Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी फेरि यता सुन्दरीजल जाँदैछौँ।
कता यता मुनि हो कि कता हो?
हाम्रो यता सुन्दरीजल जाने बाटो चाहिँ ओह्रालो रहेको छ होइन।
सुन्दरीजल यता, सुन्दरीजल जाने यतै हो बुवा, यता ओह्रालो।
हामी चाहिँ सुन्दरीजल पनि हाम्रो चाहिँ दोस्रो पटक हो होइन साथीहरू। पहिला नै चाहिँ हामीले गएको थियौँ तर भिडियो बनाएको थिएनौँ। अहिले चाहिँ अब भिडियो बनाउँदैछौँ सुन्दरीजलको। अनि आज अस्ति चाहिँ हामी सुन्दरीजल जाँदाखेरि तल तल घुमेको थियौँ। आज त्यो बेला चाहिँ अब के भन्छ उयो हिँड्नु भएको थिएन क्या। अनि आज चाहिँ हामी माथि नै पुग्नेवालामा छौँ। अब माथि कस्तो देखिन्छ होइन, खासमा आउनुपर्ने चाहिँ असार साउनमा हो, तर पनि हाम्रो चाहिँ अब हामी चाहिँ फेरि बिन्दास मान्छे हो, जुन बेला टाइम मिल्छ त्यही बेला हिँडिदिने, जुनसुकै समयको मतलबै छैन होइन, जहिले भ्याइन्छ तहिले। त्यही भनेर चाहिँ हामी फेरि दुईजना बुढाबुढी हिँडिरहेछौँ है सुन्दरीजल। अनि यहाँतिरको वातावरण देख्दाखेरि चाहिँ एकदम मजा लाग्छ होइन, खुल्ला हावा वातावरण, यहाँ फेरि गाउँघरकै जस्तो।
आमा सुन्दरीजल यतै अगाडि हो।
यहाँ चाहिँ हामीले यहाँ मान्छेहरूलाई सोधेर हिँड्नुपर्ने अवस्था। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ आहा कस्तो राम्रो देखेको हो। घाम लागिरहेछ टक्क लाएर।
पहिला पहिला तरकारी खेती त यहाँ बबाल
यहाँ तरकारी खेतीहरू एकदम बबाल रहेछ त यहाँ अहिले पनि, पहिला पहिला के अहिले पनि एकदम राम्रो रहेछ है। सबैतिर टनेल लगाएको रहेछ, तर अहिले चाहिँ अब यो हिउँदो भएर होला।
बुवा। झन्डा राखेको यार, झन्डा सही राखेको रहेछ नि है।
नेपाली हौँ नि त हामी, नेपालीले चान्समा डान्स भन्छ त्यस्तै हो।
स्याउहरू पाइन्छ होइन, यहाँ त पाइन्छ होला।
खै कुनी हमको मालुम नहीं है, हमको मालुम नहीं। आज चाहिँ हाम्रो घुम्ने मात्र दिन रहिरहेछ। सानी नदी, त्यसपछि सुन्दरीजल।
पुरा फर्म पनि रहेछ यार यहाँ।
कुखुरा फर्म नि रहेछ। कुखुराको सुली यहाँ रोटैमा गनाइसक्यो है गाँचो।
बाइक भएपछि त धेरै राम्रो सुन्छ हावा जानुपर्ने हो।
हामी चाहिँ यता सुन्दरीजल आइसकिसक्यौँ। यहाँबाट भित्र छिरेर उता जाने।
हामी त
हामी दुईजना चाहिँ यहाँ माथि आइसकिसक्यौँ। अब यहाँबाट चाहिँ अलिकति मात्रै छ यहाँ हिँड्नुपर्ने ठाउँ चाहिँ, अलिकति माथि गएपछि चाहिँ अब झरनाहरू देखिन्छ भनेको छ। अब झरनाहरू कस्तो देखिन्छ माथि पुगेर हेरौँला।
यहीँ रहेछ त झर्ना,
अनि यहाँ तलतिर चाहिँ अब के कस्तो छ है। ब्याड न्युज साथीहरू, ब्याड न्युज।
हामी गएनौँ, गएन
झरनामा रमाउनु भनेर आएको, लास्टमा गएर यस्तो भयो क्या, यस्तो भयो।
छैन। ल ठिक छ, तै पनि हामी जान्छौँ है।
अब के भन्छ, पानी नै छैन रे, झरना नै छैन रे, असार साउनतिर मात्रै अरे क्या फेरि भयो त।
ल ल बाटोमै भेटौँ।
तर पनि हामी तल चाहिँ हेर्न जानेछौँ अस्ति गएको ठाउँमा। यो यहाँ चाहिँ पहिलोचोटि आएको। अब तल चाहिँ अब के कस्तो छैन, यहाँ त त्यो उयो नै छैन रे क्या, झरना पनि छैन रे, पानी छैन रे, ऊ खोलाहरू सुकेर।
तर जाने नजाउँ तल पनि, तल पनि खोलै छैन क्या अहिले, खोला छैन, खोला सुकेको छ, किन जानु त्यहाँ त, खोला सुकेको छ।
ल साथीहरू, माथि झरना भएको ठाउँमा त हामी पुगेर नि आइसकिसक्यौँ, तर त्यहाँ झरनाको पानी केही पनि छैन रे। अनि अब हामी यहाँ फेरि तल्लो साइड हेर्न आउनेछौँ। हामी चाहिँ अस्ति यहाँसम्म मात्रै आएको थियौँ। अनि यहाँको पनि यस्तो छ सुक्खा अवस्था, त्यही पनि यसो अब हेर्नु होला के के देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै होइन खोला सुकेर कस्तो के यो खोलामा त यस्तो नहुनुपर्ने होइन, पुरै पानी चाहिँ सुक्खा, खोइ थाहा छैन के हो त्यो, के होला।
टोइलेट हो यार के हो त्यो भित्र टोइलेटै होला यार। प्लास्टिकमा पानी त हामी टोइलेटको पानी खान्छ क्या हो।
एनीबडी गेस गर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ सुन्दरीजलको माछा खानु पर्ला। माछा के भन्छ, यस्तो चाहिँ नहुनुपर्ने हो क्या वास्तवमा भन्नुपर्दा। यहाँ चाहिँ के भन्छ, अब हिउँद बर्खा नभएर चाहिँ अब एनी जुनसुकै टाइममा पनि पानी चाहिँ अब भइराख्नु पर्ने हो होइन। यहाँ पहिला पानी कस्तो छङछङ बग्थ्यो होला, तर यहाँ अहिले सुकेनास भएर बसेको छ, सुकेनास देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँ सुन्दरीजलको अवस्था। अहिले के महिना हो, माघ महिनाको अवस्था चाहिँ यस्तो छ है सुन्दरीजलको। हजुर,
100 रुपियाँ पो रहेछ यार टिकट यार, केटा आऊ सुन्दर केटा 100 रुपियाँ यार।
सुन्दरीजलको पौडी खेल्ने ठाउँको अवस्था चाहिँ यस्तो छ हौ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला यहाँ कति पानी थियो, अहिले यहाँ कस्तो अवस्था छ होइन।
यहाँबाट पानी नाक्यो हुन्छ त्यहाँ।
ल पौडी खेल्ने ठाउँ त रित्तै क्या, यहाँ सबै पानी पानी हुन्थ्यो। अहिले त मान्छेहरूलाई वारिपारी तर्न कति सजिलो हुन्छ। पानीको नाममा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ के गर्छन् मान्छेहरू। पहिला मान्छे पौडी खेल्थ्यो, अब माछा पौडी खेल्नलाई पनि सकस पर्ने ठाउँ भइसकेछ यहाँ चाहिँ। सुन्दरीजलको अवस्था, सुन्दरीजलको यहाँ खोलाको अवस्था चाहिँ तपाईँहरूले यस्तो छ देख्न सक्नुहुन्छ है। सबैतिर घुमाएर देखाउँदैछौँ। अब घाम पनि जान लागिरहेको छ यहाँ है। यहाँ माथि टिकटक बनाउँदैछ केटीहरू, तरुनीहरू, आहा आहा टिकटक बनाउँदैछन् टिकटक। ल त तपाईँहरूले देख्न सक्नुहुन्छ हालत। हामी यहाँ माथिबाट पनि तपाईँहरूलाई देखाउँदैछौँ यहाँ तलको अवस्था चाहिँ। यहाँ I love सुन्दरीजलमा चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ हाम्रो। ल त गाइजहरू, तपाईँले चाहिँ यहाँ हेरी पनि सक्नु भइसक्यो सुन्दरीजलको हालत चाहिँ कस्तो रहेछ भनेर यतिखेर होइन। राम्रै कुरा मात्रै हेर्ने भन्ने नि हुँदैन, कहिलेकाहीँ नराम्रो पनि हेर्नुपर्छ होइन। यस्तो हुँदो रहेछ भनेर थाहा पाउनु पर्दो रहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्यो सुन्दरीजल?
म त ड्राइभर मान्छे, के ठिक लाग्नु है, झनै यहाँ आएपछि केही पनि हेरिएन त्यसका बारे।
मेरो ड्राइभर
ड्राइभर मान्छे यस्तै हो।
के अरे उकालोबाट चढ्न नसक्दाखेरि पनि नतान्ने रे होइन। यहाँ बोयफ्रेन्ड भएको भए पो तान्नु रे, बुढा भइसकेपछि के तान्नु रे।
हो,
अहिले चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो देख्दैन त? कमेन्ट गरिदिनु होला, बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो देख्छ कि देख्दैन होइन।
देख्दैन। रमाइलो। ल ल गाइस, धन्यवाद।
ल आजको भिडियो चाहिँ अब तपाईँहरूको यस्तै रह्यो होइन।
ल बाई बाई।
अब के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि अब यो सुन्दरीजलको सुकेको सुन्दरीजल त हेरिहाल्नु भयो, अब फेरि भर्खर भर्खरको पानी भल भल बगेको पनि हेर्नुपर्छ कुनै दिन, त्यसको चाहिँ प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ बाई बाई।